टीकापुर बहुप्राविधिक शिक्षालयमा राति आएर आतङ्क मचाउने चितुवालाई बुधबार नियन्त्रणमा लिएको छ।
कैलाली उद्योग वाणिज्य सङ्घको 51औं साधारण सभा तथा चुनावी अधिवेशनमा पुष्कर राज ओझा प्यानलबाट नवीन दाना उद्योग प्रालीका सञ्चालक दिनेश लम्साललाई महासचिव पदमा अत्याधिक बहुमतले विजय गराउँ। मतदान मिति 2082 भाद्र 28 गते शनिबार।
बर्दिया राष्ट्रिय निकुञ्जको टोलीले चितुवालाई ट्रम्पमा पारेर नियन्त्रणमा लिएको हो। चितुवाले भदौ 1 गते शिक्षालयभित्र पसेर बाख्रा र भदौ 3 गते कुकुर खाएपछि नियन्त्रणमा लिन वन कार्यालय मार्फत बर्दिया राष्ट्रिय निकुञ्जको सहयोग मागिएको थियो। निकुञ्जले भदौ 4 गते राखेको ट्रम्पमा बुधबार बिहान 2 बजेतिर भाले चितुवा थुनिएर नियन्त्रणमा आएको शिक्षालयका प्रमुख पारस खड्काले बताए। नियन्त्रणमा आएको चितुवा बर्दिया राष्ट्रिय निकुञ्जको टोलीले बुधबार बेलुका निकुञ्जतिर लगेको छ। टीकापुर प्राविधिक शिक्षालय टीकापुर पार्क लगायत कर्णाली किनारमा सामुदायिक वनसँग जोडिएको छ। बाघको संख्या बढेकाले ठूलो जङ्गलमा चितुवा टिक्न सक्दैन, सब डिभिजन वन कार्यालय टीकापुरका वरिष्ठ भीष्मराज ओझाले भने। जङ्गलको बाहिरीपट्टि बस्ने भएकाले आहार खोज्दा गाउँ नजिक भएकाले गाउँतिर आउने गरेको देखियो। लामो समयदेखि शिक्षालय आसपासमा चितुवा देखिँदा त्रसित भएका त्यहाँका शिक्षालयका विद्यार्थी तथा प्रशिक्षकहरूको त्रास हटेको विद्यार्थी रामप्यारी कुँवरले बताए। 2081 सालको साउनमा पनि चितुवाले टीकापुर, राजीपुर, सत्ती लगायतका क्षेत्रमा राति गाउँमा पसेर बाख्रा मार्ने गरेको थियो। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।